ल साथीहरू, अब सर्प देखाउँछु तपाईँहरूले, अजिङ्गर देखाउँछु, अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ अजिङ्गर साथीहरू।
सुरु गरौँ।
साथीहरू हामी बेल्ट काटिसक्यौँ, अब टक्क हामी त्यहाँ जान्छौँ है त। साथीहरू त्यहाँ भनेको छ जथाभावी फोहोर नफालौँ, डस्टबिनको प्रयोग गरौँ है। अब इन्जोय the guys है। यहाँ विभिन्न खानेकुरा पनि पाइन्छ टक्क लाएर। ल छिटो आउनु, छिटो छिटो। यो गेटबाट हामी यता आयौँ, देख्न सक्नुहुन्छ हामी आउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पानीको फोर्स सक्नुहुन्छ, विभिन्न दृश्यहरू यहाँ भरिभराउ छन् साथीहरू। आज हामी खास गरी यस पार्कमा रहेका विभिन्न जनावरहरूबारे हजुरहरूलाई देखाउनेछु, कृपया भिडियोको अन्तिमसम्म रहनुहोला, एकदम इन्जोय गर्नुहोला यो एनिमल्सहरू हेर्दै। चिडिया घर यता भनेछ है, त्यहाँ चिडिया घर यता भनेर टक्क हामी यो चिडिया घरदेखि उता लागौँ है त। चिडिया घर यता भनेको छ, हामी यताबाट जानेछौँ। यहाँबाट टक्क लाएर अब विभिन्न जनावरहरू, यो चाहिँ के भन्छ बनावटी मात्रै हो, अब रियलमा के के जनावरहरू छन् त्यो कुराहरू हामी देखाउँछौँ। ल हामी जाँदैछौँ, टु बी कन्टिन्यू। ए सरी म गएँ। ल हामी जाँदैछौँ टक्क लगाएर यहाँ के के छन् हेर्दै जाऊँ है त। यहाँ देख्न सक्नुहुन्छ एनिमल्स होइन, कर्नल नर बुटवल फुलबारी देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। अब हामी यहाँ यसको पछाडि जनावरहरू हामी देख्न पाउनेछौँ। माथि देख्न सक्नुहुन्छ फुलबारी एनिमल कर्नर। अब जाँदैछौँ हामी टक्क लगाएर। हजुर ए जरायो होइन, जनावर
SMS from missed call NTC. The message is the 12th of November 2025, 13 hours 33 minutes and 11 seconds 29868.
पहिलाभन्दा कम रहेछ क्या। ल अब यता हेर्नेछौँ न। ए अहिले त छैन त, खासै छैन। यतातिर छ के के छ हेरौँ है त। हजुर बाँदर त जहाँसुकै देख्नुभएको तपाईँहरूले होइन, तर यहाँ चाहिँ चिडियाखानामा पालेको पनि देख्न सक्नुहुनेछ। ए मङ्की देख्नुहोस् त रियलमा स्यालहरू। हेलो स्याल, ओहो स्याल साथीहरू कति घुमिरहेछ त। सर्प छ अब त्यहाँ, सर्प छैन अहिले। हो तिनवटा रहेछ, एउटा तल पनि छ कुकुर के अरे स्याल घुमिरहेछ तिनीहरू त होइन। ओ किन घुमेको? ल हेर्नुहोस्, यो हो बुटवलको फुलबारी पार्कमा चिडिया घरमा पालिएको अर्थात् समातेर राखिएको स्यालहरू।
तिनटा यसले टोक्छ त है भित्र गएपछि।
ओहो यसले त कहाँ राख्छ र, टप्काइदिन्छ, फालिदिन्छ पछि यसरी।
के रे यो त खाना दिने?
ल हेर्नुहोस् तिनवटा, ए एउटा त पुरा भौतारिरहेको छ उता।
ए खाना दिन्छ भन्दै बा।
ल यहाँ पहिला गएको वर्ष चाहिँ सर्प थियो, अहिले डाँफे देख्न सक्नुहुन्छ यहाँ।
अहिले सर्प छैन?
हाय छ होला कतै सारेको होला, अहिले यहाँ छैन। गएको वर्ष यहीँ थियो। साथीहरू अब सर्प देखाउँछु तपाईँहरूले, अजिङ्गर देखाउँछु, अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ अजिङ्गर साथीहरू।
दुईटा तिनटा।
ल अजिङ्गर देख्न सक्नु तिनवटा। ओ पहिलाको भन्दा ऊ पारी हेर्नु अझै। ओ
कत्रो
ल देख्नुहोस् त साथीहरू, अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ, अजिङ्गर होइन चिडिया घरमा पारी झन् देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् चिडियाखाना, चिडियाखानामा ठुलो अजिङ्गरहरू बतारिएर बसिरहेको, पारीको हेर्नु कसरी चलिरहेछ कि। ओ डरायो कि होइन नि, टक्क लाएर हेर्नु त अजिङ्गर देख्न पाउनुभयो साथीहरू, मजाले खाएर तन्न अगाएर पल्टिरहेछन्। पारी कसरी बतारियो कि, पुच्छुर नै ठुलो सर्प जस्तो कि हेर्नु न कताको हो।
टाउको चाहिँ सानो है।
तर यसले त ल हेर्नु
त्यो रुखमाथि बस्छ भन्छ नि, हेर न ऊ त्यसरी बसेको देख्यौ।
आँखा हेर्नु त टाउको। ल
टाउको कहाँ लगेछ त्यसले?
ऊ त्यहाँ छ कि एउटा यहाँ, ए दुईवटा रहेछ यहाँ, तिनवटा रहेछ, एउटा दुईवटा तिनवटा।
यो त हो, ऊ उहाँ माथि, ऊ उहाँ हेर्नु न पारीको, त्यसको टाउको कहाँ भनेको उता घुमाएछ यहाँ।
हजुर उता घुमाएको छ होला।
आउँछ नि यता।
ल हेर्नुहोस् है अजिङ्गरहरू।
हजुर हेर्नुहोस्, सर्प चल्यो के अरे अजिङ्गर चल्यो अहिले। ऊ टाउको हेर्नु पऱ्यो, कति ठुलो टाउको हो।
दुईटा पुच्छर छ क्या, दुईटा छ क्या, दुईटा छ क्या हन म पुच्छर दुईटा छ त।
त्यहाँ दुईवटा छ। ल हेर्नु त, पुच्छर हेर्नुहोस् ठुलो सर्प जस्तै।
कहाँ मर्नु हो, मरेको त कहाँ राम्रो होइन। यिनीहरू होइन त पानीमा निस्केर चिसै छ, भर्खर आएका हुन् यिनीहरू।
ल हेर्नुहोस्, पानीमा खेलेर आउँछ होला है बेला बेला। ओ ल हेर्नुहोस् त, मुसा हो बाबा,
सेतो खालको सानो मुसालाई
हो मुसा है।
गहुँ अन्य खानेकुरा।
ल हेर्नुहोस्, सेम बुङ्गुर सुँगुर जस्तै कि बनेल। हेर्नुहोस् त, सेम सुँगुर के बनेल भनेको सुँगुर जस्तै। एउटा पारी छ अर्को यता। ल अब चितुवा है, देख्न सक्नुहुन्छ त्यहाँ। ऊ त्यो पारी हेर्नु न, दुईवटा थियो गएको वर्ष, अहिले एउटा मात्रै हो क्या।
भित्र रहेछ कि होइन?
ए तल छ नि एउटा, ऊ त्यही सुतिरहेको छ तल अँध्यारोमा।
दाइ के छ यहाँ?
चितुवा, चितुवा छ
हजुर
के
खै भित्र
एउटा मात्रै छ न,
एउटा तल छ, एउटा माथि छ।
एउटा माथि, एउटा माथि तल,
कस्तो एउटा तल एउटा माथि कति ए एउटा ऊ माथि चितुवा।
ऊ त्यो माथि एउटा माथि प्रत्यक्ष देखिया छ।
यता पनि छ चित्त एउटा
ए हो र कता? यसो खुट्टा हेर्नु त कति छ, एक झ्वाप हान्यो भने त 1 केजी मासु लान्छ हो यसले त। हातले एउटा हातले मात्रै। ल ल ल ल आइज, ए ल ल ल ल ल ल, पुच्छर कति लामो हो।
कहाँ देख्छ यो यस्तो त म यहाँ म त बाघ देखेन यहाँ।
ल
आज भाइ
मासु
यसको र मेरो फाइट भयो भने त फुपू
फाइट भयो।
फाइट भयो भने म जितिहाल्छु नि।
ए पन्जा कत्रो छ हेर्न, दुईवटा हातमा झ्याप हानेर निकालिदियो भने त होइन 1 केजी।
निल्न त सक्दैन भाइ। यो कसो तर्पिरहेको छ हेर्नु।
ल यो प्रत्यक्ष देख्न पाएनौँ, त्यो देख्न सक्नुहुन्छ यहाँ। अब अर्को यहाँ नजिकै छ, एकदमै नजिकै देख्न पाइने चितुवा एउटा है, भौतारिरहेको छैन।
यसले पनि मान्छे खान्छ क्यान?
ओहो ए सुगा पनि रहेछ नि माथि।
खान्छ।
ओहो कता गयो क्या चितुवा? हेलो
हेलो हेलो चितुवा जी, ल मासु खाने, मासु मासु।
ओइ उता ऊ पनि रहेछ त,
ओहो ल चितुवा त्यहाँ गयो भने त झ्याप पार्छ होला नि होइन। ल कछुवा पनि रहेछ है यहाँ, बच्चा हो कि है यो कछुवाहरू होइन? ए पानीमा पनि खेलिरहेको छ त,
यहाँ ओइ, यहाँ हेर त,
सानो रहेछ कछुवाहरू।
यहाँ यता खतरा सिन टिका भयो, टिका देखेर यहीँ छेपारो बाघ देखेर नि यस्तो छेपारो देखेर
टक्कै यहाँ देखाउँछ टक्कै जराहरू।
खै हान्नु पऱ्यो। म नि हेर,
ल देख्न सक्नुहुन्छ।
म यहाँ टुरिस्टहरू यहाँ विदेशबाट आउनेछ। म यहाँ अनि बुटुलबाट एकदम म विदेश
न्याउरी मुसा हो क्या हो? ए साथी न्याउरी मुसा, ल
यहाँ मुसा त मैले बाटोमा देखिरहेको हुन्छ। अस्ति पनि मैले मारेको एउटै
यिनीहरू कति भएको छैन।
ओइले अनि मुसाला
कप्पै खाना आइदिएला है। ल ल ल ल ल ल ल ल ल,
यसले खाँदैन। यसले यो बाटोमा कति हिँडेको हिँड्ने हुन्छ यो
त्यसको पुच्छर मोटो हुन्छ कि
मुसा प्लस नेउरी, नेउरी मुसा।
ए सर्पलाई त जित्छ यसले त जट्टो जट्टोलाई। यसको नाम के हो दाइ? यसको नाम के रहेछ? ठुला ठुला छ त। हजुर कितल? ल कितल अरे है यिनीहरू, कति ठुलो ठुलो छ साथीहरू। यसको नाम के हो तेरो नाम? ल
यहाँ
ए खान्छ है।
के हो यो?
नामहरू त टाँस्नु हुन्थ्यो, नामै नटाँस्ने रहेछ।
म ट्यान्जी छ, ट्यान्जी।
तिम्रो हाततिर चाहिँ के हो? ल
जाउँ जाउँ जाउँ। यो मेरो के हो नि त?
ए तोक्छ है, तोक्छ बाबु। अस्ट्रिच ल ए थोङ्छ कि थङ थङ,
ऊ अस्ट्रिचको लेग भनेको टर्की लेग र अस्ट्रिचको लेग फरक।
ओइ थोङ्छ त। ल खा। ओ ए क्यामेराको यो निकालिदिन्छ कि ल। अच्छा गन्नाउँछ कि हो?
अझ गाह्रो भएर जान्छ।
पख एकछिन फोटो सेल्फी लिउँ त।
अलि टाढाबाट खिच्ने त ठुलो
अनि ए बस बस एकछिन।
यहाँ
ल ल ओ गुड। एकैछिन दाइ।
आँखा निकाल्छु अहिले त बाबु।
खाइदिन्छ।
ए खाइदिन्छ ल।
पर हात ठुङ्छ, यहाँ ठुङ्छ
अस्ट्रिच अझै ठुलो छ, देख्न सक्नुहुन्छ त्यहाँ कति चाहिँ झन् रुखले छेकिदियो। ल हेर्नु हेर्नु,
त्यो
हो मान्छे भने ठुलो छ यो त हौ। ओहो हो, ल ल ल है ल ल ल, केही खानेकुरा छैन है।
मान्छेले पालेको त हो दाना
ल हो ल ल ल ल,
ऊ त्यहीसँग जाऊँ न, त्योसँग बच्चाहरूसँग
अझ अग्लो त पर पर हेर्नु पर
कति ठुलो है, उड्छ होला यो त। कति ठुलो हौ, आम्बो मान्छे भने ठुलो छ त हौ।
मान्छे खुट्टाभन्दा ठुलो, एउटा मात्र ठुलो रहेछ।
ए हे हे, कति ठुलो हो कि यो त। आम्मामामा हैट
कति ठुलो लाग्यो।
है। बुटवलको पार्कमा हामी छौँ अनि यहाँ घुमेर हामीले विभिन्न कुराहरू देख्न, रमाउन, फोटो खिच्न पायौँ। यसमा चाहिँ जनावरहरू थियो, सर्प, स्याल, अस्ट्रिच, कालिस, परेवा हैन देखि लिएर हरेक कुरा जनावरहरू हामी देखाउन पायौँ। त तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नु होला। कतिपयलाई अब प्रत्यक्ष हेर्न पाउनुभएको थिएन भने उहाँहरूको लागि यो भिडियो अझै बेस्ट भयो जस्तो लाग्छ मलाई। अनि अहिले यस्तो विभिन्न सुन्दर हरियाली, सुन्दर प्राकृतिक दृश्यहरू अनि फुल हरेक कुरा देख्न पायौँ। अनि क्यामेराले पनि फोटो खिच्न पाइँदो रहेछ, त्यो कुरा देख्न पायौँ। अब हामी यस्तो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यस्तो विभिन्न फोटोहरू, फुलबारीको नामै फुलबारी, विभिन्न फुलहरू छ परतिर होइन, यता पनि देख्न सक्नुहुन्छ पछाडि अलि देखिएको छैन है, यो देख्न सक्नुहुन्छ यो हजुर यस्तो फुलहरू देख्न पाइन्छ। नामै फुलबारी, फुल त छँदैछ, त्यति धेरै छैन गएको वर्ष जस्तो, ठिकै ठिकै छ, तैपनि रमाइलो भयो साथीहरू।